सानोबाट ठुलो, थोरैबाट धेरै गर्ने। र म चाहिँ एकचोटि थोरैमा लगाइयो, त्यो अलिकति महत्त्वाकाङ्क्षी ठुलो राखेर गरियो।
उम्,
हो सुरुमा चराएर सङ्ख्या त धेरै नै गरियो, तर गुणस्तर नभए हुनाले त्यसै होइन।
उम्,
र अहिले चाहिँ त्यही हो, अब त्यसो गर्दाखेरि धेरै स्टाफ पनि चाहिने, व्यवस्थापन गर्न गाह्रो हुने, अहिले चाहिँ थोरैबाट अब गरौँ राम्रो।
उम्,
र फेरि यो पशु र यो कृषिमा चाहिँ काम गर्ने मान्छे नै हुँदैन आजभोलि, थोरै नै मान्छे राखेर थोरैबाट राम्रो जति छ त्यसलाई चाहिँ एकदम क्लियर त्यसरी चाहिँ गर्नैपर्छ र केही फाइदा चाहिँ लिनुपर्छ भन्ने सोचमा छु।
उम्,
450बाट 500 बच्चा यो बोकाहरू फाल्छन्, तर फेरि उयो राख्ने सफा गर्दै।
हजुर। अँ,
बाख्रा अहिले 80वटा, त्यही 40-50 भनौँ न। यो बेड बोकै किन्न नसकेर पनि बिग्रेँ म त।
हो।
अब यो खोरमा थुप्रै खर्च गरेँ होइन, लगभग 100 रोपनी।
हजुर।
अब बाख्रालाई त मेरो त घाँसी चाहियो है, यो माउ हो, अनि त्यो पहिलाको जेठछुरी भयो, यो दुईजना चाहिँ अहिले निकै वेट आउने कि तपाईँको यता।
उम्, अँ, अँ, ठिक छ, ठिक छ। ल
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास बैंक।
सर नमस्ते,
हजुर नमस्कार, नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै हो।
तपाईँको पुरा परिचय दिनु होला।
हजुर मेरो नाम कृष्ण राज राना, घर काफल डाँडा, घिरिङ 3 तनहुँ।
हजुर हजुर। अँ,
म अहिले चाहिँ बसन्त पोखरा बस्छु रामबजारमा।
हजुर हजुर। तपाईँले विशेष गरी बाख्रा पालन गर्नुभएको देखिन्छ होइन?
हजुर हजुर,
अरू पनि केही छ विशेष?
खास यही नै हो, त्यही लोकल कुखुरा छन् अनि एउटा बङ्गुर सुँगुर भनौँ।
हजुर। लोकल कुखुरा कति छ?
लोकल कुखुरा त्यही छ 20-25वटा, बाख्रा अहिले 80वटा सबै।
बाख्रा कति छ अहिले? साना ठुला गरेर
हजुर सबै बच्चा हजुर
पाठापाठी, खसी, बोका, माउ।
हजुर सबै। हजुर
खसी पनि बनाउनुहुन्छ?
हजुर खसी बनाउँछु, तर यो साल चाहिँ अहिले बोकाको डिमान्ड भएको हुनाले ब्याडमा यता गर्दाखेरि बोकै राखिएको छ।
अँ, अँ,
र सबै र बोकै नै पनि बिक्छ कि बोकै बेच्ने विचार छ, ब्याडलाई पनि हुने।
उम्, उम्। कुन कुन जातको पाल्नु भएको छ बाख्रा?
यो लोकल खरीदेखि लिएर अनि यो जमुनापारी अनि बोयर क्रस छ अहिले मेन चाहिँ बोका चाहिँ बोयर छ, 100 प्योर भनौँ त्यसरी।
उम्, उम्। ए भनेपछि जमुनापारी र खरीमा चाहिँ बोयर क्रस गराउनुहुन्छ।
बोयर क्रस हजुर
कस्तो हुँदो रहेछ यसको समग्र उत्पादन, ग्रोथ रेटहरू कस्तो पाउनुभयो?
हजुर ग्रोथ चाहिँ यो बोयर क्रसबाट राम्रै नै छ, राम्रो छ, तर अलि जस अझै गुणस्तर बढाउनु पर्ने।
हजुर। गुणस्तर बढाउनु पर्ने देखिन्छ।
हजुर व्यवस्थापन के कसो हो अलि है त्यो चाहिँ हजुर त्यसमै छ।
हजुर। अनि बाख्रा पालनमा कसरी लाग्नुभयो तपाईँ? कोबाट कहिलेबाट प्रेरित हुनुभएर चाहिँ लाग्नु भएको?
त्यही हो, यो खास यो नयाँ जेनेरेसनको भाइहरूले 70तिर नै यो बाख्रा पालनको लहर देखेँ मैले धेरै युट्युबहरूमा, मिडियाहरूमा।
हजुर।
र 75-76तिर चाहिँ यसो गाउँमा आइरहनु पर्ने, त्यो आउने क्रममा चाहिँ सबै यो गाउँहरूको बारीहरू चाहिँ बाँझो जङ्गल भएको र सबै यो बसाइसराई गर्ने क्रम।
उम्,
यो बसाइसराई पनि अहिले त गाउँबाट बजार होइन कि मधेस तराई होइन कि बजारबाट विदेश पनि भइसक्यो, यस्तो भयो है। त्यो हिसाबले आफ्नै गाउँठाउँमा जन्मथलोमा चाहिँ केही गरौँ भनेर लागियो। त्यही भएर त्यसरी चाहिँ उग्रेको खास गरेर।
उम्, उम्,
र एउटा देशकै एउटा घाँस उत्पादनको लागि पनि यो बाख्रा पालनबाट केही हुन्छ है भनेर त्यो हिसाबले पनि लागेको।
उम्। ठ्याक्कै कति भयो बाख्रा पालनमा लाग्नु भएको?
अहिले 6 वर्ष, 6 वर्ष।
6 वर्ष अगाडि के गर्नुहुन्थ्यो?
म सुरुमा त त्यही एसएलसी र पास गरेर टिचर गरेँ, थाई टिचरै भएँ भनौँ। 10 वर्ष लगभग टिचर गरेर विदेशतिर लागेँ, यो गल्फतिर, कतार होइन, यो म त्यति लागेको थिएँ।
के अवकाश लिएर
पछि चाहिँ हिसाब गर्दाखेरि लगभग 10 वर्षको उपादान, हजुर उपादान भनेपछि अनि त्यो 12-15 वर्ष चाहिँ उता कतारतिर बसेर फर्केर आएको यता भनौँ।
त्यो उपदानमा निस्कनु भयो? अनि नेपाल आएर केही गर्नुभयो अरू बिचमा?
अरू त गरिनँ, त्यही 5-7 वर्ष पोखरा घर बसियो। र यसै अब त्यहाँ बस्नुभन्दा यसो गाउँतिर सबैले छोडे हिँडेँ होइन, त्यहाँदेखि केही गरौँ त भनेर यता लागेको।
पोखरामा घर छ, काम चाहिँ यहाँ अहिले होइन?
हजुर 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 मेरो जन्मस्थल यो काफलडाँडा
जाने आउने भइरहन्छ पोखरा यहाँ होइन? तपाईँको जन्मस्थान नै यहीँ हो? अनि घाँस खेती पनि छ तपाईँको?
छ छ छ हजुर लगभग 100 रोपनी।
कति रोपनीमा छ?
अब बाख्रालाई त मेरो त घाँसै चाहियो है, त्यसले गर्दाखेरि घाँस चाहिँ एकदम विकास गरेको छु मैले।
उम्, उम्,
सबै चिज लगभग सबै चिजकै घाँस लगाएको छु, सबै थरी।
उम्। विकासे घाँसहरू?
हजुर विकास सिफारिस गरेको, प्राविधिकले सिफारिस गरेको घाँसहरू लगाएको छु।
उम्, उम्। अनि बाख्रा बाहेक अरू पनि त विकल्प हुन सक्थ्यो नि, किन बाख्रालाई नै?
होइन यस्तो भयो त्यो बेला र हाम्रो परिवेशले चाहिँ यही बाख्रा नै पहिलेदेखि नै गरिराखेको यो पेसा भयो। गाउँघरमा चाहिँ पुरानो तरिकाले पाल्ने र त्यो बेला खास लहर चाहिँ त्यही थियो बाख्राको, यो ल हजुर हजुर त्यही।
बाख्राको लहरै लहर भएको बेलामा गर्नुभयो।
अब यो बोयर बाख्रा उनीहरू जातको बाख्राहरू ल्याएर यो ब्रिडको लागि नै पाल्नको लागि बेच्ने हो भने त फाइदा राम्रो हुने रहेछ, तर हामी चाहिँ यो त्यसरी लाग्न सकिएन, मासुतिर लाग्दाखेरि अलिक समय लागेको छ हुनु।
ब्रिडमा पनि राम्रै थियो, अहिले अलि बजार बिग्रिया जस्तो लाग्छ कि के छ
हजुर अहिले त किनभने सबै यो ब्रिड लगभग लगभग भरिसक्यो जस्तो छ। खै आजभोलि मैले देख्छु पहिला पहिला यो देशमा स्थानीय रूपमा वितरण गर्नेहरूले विदेशतिर पनि पठाएको देख्छु।
बोयरको हकमा चाहिँ होइन?
हजुर, बोयर र साथसाथै अहिले फेरि साननको कुरो आइरहेको छ।
ए अँ,
बोयरको कुरो नसकेको थियो, सानन आएको छ यसरी।
जस कुराहरू आइरहन्छन् बजारमा होइन, यो ट्रेन्ड चलिरहन्छ एउटा, एकताका बोयरको आयो, अब फेरि सानन सानन भन्न थालेका छन् यताका किसानहरू।
हजुर हजुर, त्यो हजुर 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 सानो हजुर
भनेपछि अहिले बोयरको ब्याडे अथवा बिउको लागि चाहिँ माग्नेहरू अलिक कमै भएको पाउनु भएको छ।
कमै छ, कमै छ, कमै छ।
साननको चाहिँ राम्रो छ।
भर्खर यो सानो चाहिँ भर्खर सुरुवात हो के अरे। अब यसो उ गर्नेहरूले विदेश पनि डिमान्ड छ भन्छ इन्डियातिर, तर मेरो खास अहिले बल्ल सुरु गरिरहेको छु भर्खर परीक्षण।
परीक्षण हुँदैछ। कति उचाइमा छ यो फार्म तपाईँको समुद्री सतहबाट?
संसार लगभग त्यस्तै मलाई जाँच लाग्छ 500-600 मिटर, त्यस्तो छैन त्यसो
नाप्नु त भएको छैन होला होइन? अनि कस्तो भइरहेको छ त समग्र अनुभव चाहिँ तपाईँको?
होइन। यसो छ मिठो, हजुर मिठो तितो त ठिकै नै हो र यति गर्दाखेरि यति साल गर्दाखेरि केही उपलब्धि हुनुपर्ने हो है।
कतिको मिठो तितो भन्छ नि एउटा, यसो फर्केर हेर्दाखेरि
तर मैले चाहिँ अझै केही रणनीति फेरौँ कि भन्ने सोचमा छु, त्यो गरेर केही होला भन्ने लाग्छ। र अहिलेसम्म खासै त्यस्तो त भएको छैन।
कस्तो रणनीति फेर्ने बनाउने सोचमा हुनुहुन्छ?
अहिले जसरी मैले चाहिँ यो चरुवा पाल्ने अनि धेरै पाल्ने है, त्यो गरेर अलि व्यवस्थापनमा गाह्रो होला जस्तो लाग्यो। त्यही भएर अलिक ठिकै बरु यो कर्मचारी खर्च, स्टाफ खर्चमा र यो केही अरू चाहिँ दाना खानामा चाहिँ अलिक धेरै खर्च जस्तो देखिएको छ। त्यही भएर स्टाफ घटाएर बरु अलि कम पाल्ने बाख्रा राम्रो गुणस्तर बनाउने त्यसै हेरौँ भन्ने र बद्ध गर्ने। किनभने तपाईँको चरुवा गर्दाखेरि माघको 15 देखि लगभग यो चैत वैशाखसम्म किर्नाले है एकदम सताउने, त्यसपछि उपाय यो त्यो टाइम भने एकदम यो रोगी टाइम है, वर्षा नहुने त्यस्तो देखिएको छ। त्यही भएर त्यो समयमा चाहिँ अलि यो बद्ध गऱ्यो भने धेरै राम्रो होला भन्ने
तपाईँ अहिले चाहिँ चरणमै हो बढी लाने?
होइन। यो माउहरू खास लान्छ पहिले, माउ पठ्याङ्ग्रीहरू र खसी बोका बच्चाहरू त घरै हुन्छ, तर मेन माउ नै अब राम्रो नभएपछि त अब बच्चा राम्रो हुने कुरो भएन, त्यो सोचेको छु मैले।
भएन। हो हो।
त्यसरी माउ अहिले तपाईँको 35वटा,
कतिवटा छ अहिले माउ? साना ठुला गरेर 80 भन्नु होइन?
अझ सबै बच्चाहरू धेरै छन्, त्यही सानो 80वटा छन्।
अनि कतिवटासम्म पाल्नुभयो बढीमा?
बढी मेरो 115सम्म पुगेको थियो, 115।
भनेपछि बँदुवामै जानुपर्छ भन्ने नै हो तपाईँको?
हजुर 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 त्यही हो। अलिकति गराइ चाहिँ उल्टो भयो मेरो अनुभवमा। त्यो सानोबाट ठुलो गर्ने, थोरैबाट धेरै गर्नुपर्ने, एकचोटि ठुलो गरियो। जस्तै तपाईँको यो नेपाल सरकारबाट अथवा सरकारी निकायबाट प्राप्त हुने अनुदानमा पनि म चुकेँ है, एकचोटि यो ठुलो खोर गराएँ है, त्यस्तै धेरै कुराहरू छ। अब हुन त भन्नु नै राम्रो होला होइन। अनि यो सुरु दर्ता प्रक्रिया पनि अलिक नबुझेर गर्नु त भनियो, त्यही हच्चाको भरमा गरियो। दर्ता गर्दा पनि एकलोटी नै सबै जिम्मा त एक्लै थियो होइन। र सबै यो पार्टनरसिप भने के भन्ने हेर्नुहोस्, तपाईँको यो पार्टनरसिप भएपछि अडिट गर्नु पऱ्यो, के गर्दाखेरि म त त्यो भदौमा चाहिँ जब अनुदान कार्यक्रम हुँदा पनि सबै हुन्न नभ्याउने भयो, त्यस्तो भएको थियो। त्यसले गर्दाखेरि अहिले चाहिँ पछि 2-3
भनेको मुखैमा आएको अनुदान पनि खुसी हो?
ओ खुस्कियो, किनभने यसो यो मेन यसो फेरि यो मैले चाहिँ पहिला अनुदान होला नहोला भन्ने भयो, यो ड्याङडुङ ठुलै गराइयो आफूले होइन। पछि चाहिँ फेरि अहिले नेपाल सरकारको नीति नै के छ भन्दाखेरि तपाईँको अनुदान भनेपछि फेरि नयाँ गराउनु पऱ्यो क्या।
हो
नेपाल लाइफस्टक सेक्टरको इनोभेसन सेक्टरको चाहिँ पढाएको थियो प्रोजेक्ट तपाईँको लगभग 36 दुना 72 लाखको होइन, प्लस 80 लाख त्यस्तो कार्यक्रम परेको थियो। फेरि उनीहरूले नयाँ बनाऊ भन्ने भयो। यो समस्या यो पनि एउटा छ है समस्या होइन, भएकोलाई पनि कमसेकम नेपाल सरकारले यसो यति गरिआएछ उसले भन्ने गर्नुपर्ने होइन।
हो,
त्यो चाहिँ अलि त्यस्तो देखिएको छ।
नयाँ थप नयाँ संरचना बनाऊ भन्छ होइन, अब भएको चाहिँ हेर्नु छैन।
नयाँ चाहियो, यो पुरानो नमान्ने है, न छैन, त्यही पुरानो नमान्ने। त्यसले गर्दाखेरि त्योदेखि लिएर अनि त्यही हो, सुरुमा चाहिँ पार्टनरसिप जस्तो गरियो, तर जिम्मा सब मैमै थिएँ होइन, त्यसले पनि धेरै उ गर्यो। र अहिले चाहिँ र अबदेखि चाहिँ हजुर
जस अनुभवहरू हुँदैछन्, कसरी गर्दा राम्रो हुने रहेछ भन्ने अब लगभग लगभग अब चाहिँ अब गर्दाखेरि चाहिँ राम्रै हुन्छ होला।
हजुर हजुर त्यही हो। अब के सोच मैले भन्दाखेरि अब जस्तै बदुवा गर्ने अनि घाँस प्रशस्त लाउने, अनि के अरे यो बोयरको चाहिँ अब ब्रिडलाई त त्यति मार्केट छैन, तर यो मासुको लागि पनि त्यसको चाहिँ अरू लोकल बाख्राभन्दा त्यसको डबल नै त्यो वृद्धि, हजुर वृद्धि भएको देखिएछ।
क्रसवालामा चाहिँ
त्यसले गर्दाखेरि केही राम्रो होला जस्तो लाग्छ गुणस्तर बढायो भने।
कर्मचारी पनि राख्नु भएको छ थाहै नै?
छ कर्मचारी छ, कर्मचारी थाहै त त्यस्तो होइन। त्यही हो, यो कर्मचारी पनि आजभोलि यो खेती किसान यस्तो पशुपालनमा त्यति गर्दैनन्, तर म कहाँ बस्नेहरू दुई तिनचोटि छोडेर गए पनि फेरि फर्केर आएछन्। तर अबदेखि पनि बस्छ बस्दैन। अहिले एकजना चाहिँ नियमित जस्तो छ, अनि भाइ चाहिँ म यहाँ हुँदा नहुँदा नभए अरूलाई पनि आउँछन्। र लगभग मसमेत गर्दाखेरि तिनजना जस्तै छ, त्यही हिसाब।
हो हो, दुईजनालाई त नियमित जागिर नै दिनुभएको छ।
हजुर लगभग दुईजना त नियमित हो, सबभन्दा त्यही रहेछ। अब थोरै राम्रो गराउने त्यसै हेरौँ भन्ने सोच छ।
आफ्नो परिवार आफूले सक्ने मात्रै गर्नुपर्ने रहेछ भन्ने लाग्यो।
हजुर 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 एउटा चाहिँ एउटासम्म राख्ने बसेको अरे, भएन भने त्यो पनि नराखेर यो धेरै भयो भने यो त बाख्राको व्यवस्था पनि राम्रो नहुने हेर्नुहोस् है, एउटाले हान्ने के हान्ने त्यस्तो है बाबु, त्यो लडाइँ झगडा त्यो अलिक समस्या छ।
हो हो। अनि घाँस
अनि यो हजुर योभन्दा अगाडि धेरै गरियो कि, तर त्यसो होइन, अब थोरैबाट राम्रो त्यो भएको चाहिँ एकदम क्लियर र माउहरू पनि राम्रो छुट्याउने। अनि हजुर कले, हजुर कले, हजुर त्यसै
कलिङ गर्दै लाने होइन? घाँस त पर्याप्तै होला नि तपाईँलाई, सहेरो पनि भनेपछि।
घाँस त पर्याप्त छ, घाँस त छ। तपाईँको पोहोर चाहिँ यो बर्खे घाँसहरू चाहिँ त्यो प्रयोग नभएर त्यसै ऊ हुन्थ्यो कि, त्यही भएर मैले अहिले चाहिँ अहिलेबाट यो साइलेज बनाउने त्यो गरिरहेको छु। ठ्याक्कै यो वर्षा हुँदा अनि घाँस नभएको बेलामा चाहिँ काम लाग्ने हिसाबले। नभए मलाई चाहिँ लगभग यसो 8-9 महिना त यो हरियो घाँसले पुग्छ, त्यति मेलो त छ, तर त्यसलाई चाहिँ राम्रो गराउनु पर्यो फेरि।
ए,
त्यो दिन्छु, दाना पनि दिन्छु।
दाना पनि दिनुहुन्छ? कति पर्सेन्ट दाना, कति पर्सेन्ट घाँस?
दाना लगभग तपाईँको 20-25% दाना, 50% घाँस भनौँ त्यो।
यो मिश्रणले राम्रै गरेको छ, ग्रोथहरू राम्रै भएको छ।
हजुर त्यो, हजुर
अनि घाँस मात्रै दिएर चाहिँ हुँदैन रहेछ?
होइन, घाँसमा दिएर त हुँदैन, त्यो अलिकति दाना दिनै पऱ्यो होला जस्तो लाग्छ।
कति खर्च हुन्छ दानाको लागि मात्रै?
दानामा मेरो लगभग त्यही हो, वर्षको यति बाख्रालाई है, अब माउ 35 सबै गरेर लगभग 1,20,000 यस्तै यस्तै दानामा खर्च गर्छु मैले जम्मा जम्मा त्यसो।
हजुर, ए जम्मा त्यति खर्च हुन्छ। जम्मा कारोबार आम्दानी कतिको गरिन्छ?
कारोबार आउँदै अब कहिले 7-8 लाख पनि पुग्यो होइन, कहिले 6 लाख यस्तैमा छ।
बचत कति हुन्छ?
बचत अलिक खासै त्यस्तो छैन, त्यही भएर
अहिले कमाएको पनि कामदारलाई दिँदै ठिक होला, दाना खाना गर्दा होइन?
काममा दिँदा अनि त्यो खुवाउँदा यताउता है। हजुर। र फेरि यो पनि होला, यो जस्तै यो संरचनाहरू थप्ने काम है, जस्तै एउटा उदाहरण दिउँ हजुरलाई, मैले जिल्ला भेटनरीको चाहिँ मैले चाहिँ 2 लाखको अनुदान पर्दाखेरि मैले 7 लाख खर्च गरेँ कि, त्यो प्लाइवुड स्लाइवुड हाल्ने, त्यो जाडोमा न्यानो गराउने होइन, गरममा शीतल गराउने, त्यसरी चाहिँ त्यो खोरमा चाहिँ प्लाइवुड छानामा प्लाइवुड राख्ने, यस्तो यस्तो गर्दाखेरि त्यसै सबै उहरू त राखेको छ। अब एउटा हिसाब राख्ने ऊ पनि सायद अब पुँजीगत खर्चहरू होइन, लगानी भएको खर्चलाई छुट्याउने र यो चालुगत खर्चहरू यो त्यो छुट्याउनु अलिक नजाने पो हो कि होइन, नभए लगानीमा पनि गइरहेको छ पछाडि, त्यसले गर्दाखेरि अलिकति फाइदा लिन नसकेको जस्तो लाग्छ।
जे होस्, पैसा चाहिँ भित्री राखेको छ तर गइराखेको छ त्यो होइन, यहाँ बच्न सकेको छैन।
हजुर, त्यो लगानीतिर हजुर बच्न सकिँदैन र
अब तपाईँले अप्नाएको नयाँ रणनीतिले चाहिँ बचतमा पक्कै लान्छ होला।
हजुर हजुर त्यो चाहिँ हजुर त्यो त लानै पऱ्यो, सधैँ यसरी त सकिँदैन त्यसो।
सकिँदैन होइन? त्यही त।
हजुर होइन, त्यही देखिएको छु यो बाख्रा पनि अलिक के त्यो माउ राम्रो नभएपछि बच्चा राम्रो राम्रो नहुने भयो होइन, त्यसो चाहिँ बच्चाहरू पनि राम्रो गराएर लायक लायक त्यसरी चाहिँ निश्चय पक्कै पनि बच्चातिर जान्छ भन्ने त्यो लानु नै पऱ्यो, एउटा महत्त्वाकाङ्क्षी पनि राख्नु पऱ्यो नि त होइन, त्यो दुःख र त भएन।
हो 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 हो। फेरि बाख्रा पालनमा यो 4-5 वर्ष चाहिँ आशा गर्ने पनि होइन, 4-5 वर्ष त लगानी गरिरहने, अध्ययन गर्ने हो, सिक्ने हो पनि भन्छन् किसानहरूले होइन?
हजुर हजुर
तपाईँको पनि अब त्यही नै होला, अहिले 4-5 वर्षको समय, 6 वर्षको समय भनेको।
हजुर त्यो यो जुनसुकै ब्याङ्ककोदेखि लिएर होइन यो लोन लिने प्रोसेसमा र यो प्रोजेक्टहरूको प्रोसेसमा यो 5 वर्षलाई हेर्दैछन् उनले, 5 वर्षपछि चाहिँ र त्यो जुनसुकै कुरा सक्यो भने अब यसो यसो राख्दाखेरि छोड्न चाहिँ हुने, निरन्तर दिनुपर्छ भन्ने छ होइन, त्योमा चाहिँ म दृढ छु, म लागिरहेको छु।
त्यही त। अब आशा गरौँ आगामी दिनहरू सुनौला हुनेछन्।
हजुर हजुर त्यो हजुर त्यो गर्नुपर्छ गर्नुपर्छ, त्यही छ।
अब तपाईँको बाख्राको खोर डुल्दै हामी कुराकानी गर्छौँ है, अगाडि बढौँ।
हजुर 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 हुन्छ हजुर
ल जाउँ। यहाँ तपाईँ एक्लै नै अहिले आज चाहिँ?
हजुर त्यो एकजना स्टाफ चाहिँ घाँस काट्नु गएको, भाइ उता बुहारीले बिरामीमा हाल्नु, खै दिउँसो चाहिँ आउँछ होला त्यो मार जानु है।
हजुर। ए ए ए ए
यसो यो छाप्रो भयो कि
यहाँ चाहिँ यो नवयुग हल।
हजुर पहिला मेरो नबिक फार्म थियो होइन, यो पार्टनरसिपमा थियो, त्यसलाई गरेर चाहिँ मैले त्यही भएर यो हल जस्तै नबिक बनाएको।
ए अँ, यहाँभित्र चाहिँ के हुन्छ?
हजुर यो त चाहिँ होइन अब
यो देखाउन मिल्ने हो कि होइन?
हजुर हजुर मिल्छ मिल्छ मिल्छ।
हो कि यो बस्ने हल, मिटिङ हल कि के?
ए हजुर होइन होइन यो किचन हल यस्तो भनौँ,
ए ए ल, ए ल, अब किसानको यस्तै नै हो, देखाइदिउँ जस्तो छ देखाइदिउँ।
यो छाप टिनकै छाप्रो हो कि अरे, तर पानी चाहिँ व्यवस्था पनि छ यता त होइन, सबै यहीँ धारा यो कोठा चाहिँ यता टोइलेट भयो, उता पनि छ टोइलेट, बाहिर टोइलेट होइन, यो चाहिँ यसो यस।
हजुर हजुर हजुर। अँ जे पाहुनाहरू आउँदा होइन आफू बस्नको लागि।
हजुर हजुर खै एकादै साथीहरूले तपाईँको त यहाँ त हलै मिटिङै सानो सानो यो यता प्राइभेट रुम भयो
ए प्राइभेट रुम हो, ओके, त्यसलाई छोडिदिउँ।
है, त्यही त
यो चाहिँ जे होस् यसो छलफल गर्ने ठाउँ पनि भयो होइन।
हजुर हजुर
ओके, जाउँ अरू हेरौँ। परिवारको तर्फबाट तपाईँ एक्लै हुनुहुन्छ फार्ममा अहिले?
हजुर हजुर अहिले पोखरा बस्छन् अरू के अरे, आमा छन् बुवा हुनुहुन्न, त्यो आमालाई रेख्दै गरेर कहिलेकाहीँ आउनुहुन्छ श्रीमती पनि कहिलेकाहीँ आउँछन् त्यही।
हजुर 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 हजुर। हेर्दै जाउँ।
हजुर हाम्रो
ओके, ल हेर्दै जाउँ, हेर्दै।
यो गटरको उसको पानी है यतातिर।
ए, पानीको सुविधा कस्तो छ साँच्ची यहाँ?
पानी सबै ठिक छ। उता सोलर लिफ्टबाट गाउँबाटै ल्याएको छु मैले, त्यहाँ माथि राखेको छु खाने पानी ट्याङ्की होइन।
ए हजुर हजुर हजुर।
अब केही समस्या पनि यहीँ नजिकै पँधेरो छ क्या, हो त्यो हिसाबले पनि मैले गरेँ हो।
ए ए ओके।
अरू भैँसी बङ्गुरलाई पानी धेरै चाहिने, त्यसले है बाख्रासम्म यसरी त्यो धेरै सामान्य अध्ययन त गरेरै गरेको भनौँ।
हजुर हजुर। ए हजुर। कति खर्च गर्नुभयो यो खोरको लागि मात्रै?
खोरलाई मैले तपाईँको लगभग त्यो 75-76तिर चाहिँ पुग्यो 35-40 लाख हेर्नुहोस् है।
अहिलेसम्मको जम्मा लगानी कति पुग्यो होला बाख्रा पालनमा मात्रै?
लगानी त त्यो अरू फाँडसाँड गर्ने यसो यसो गर्दाखेरि त अब त्यो 40-50 भनौँ न, पचासी। यो बच्चाहरू राख्ने न्यानो कोठा, यो स्टाफ पनि।
हजुर। ओके। दरै बनाउनु भएको रहेछ खोर त।
हजुर, त्यो त यो पुरै सालको काठ हेर्नुहोस् यो उहरू।
सालको काठको ल दह्रो छ एकदम।
हजुर
कुखुरा पनि तलतिर कराउँदैछ।
हजुर, यो ब्याडी बोका भयो के अरे, प्योरै भन्छन् है।
हजुर। ए ल, त्यहाँ अलि नजिकबाट जाउँ न, कताबाट जाउँ?
यो सानो ए भित्र
कहाँबाट ल्याउनु भएको यो ब्याडे?
यो मैले पोखराबाट अन्नपूर्ण फार्मर्स फार्मबाट ल्याएको हो।
ए हजुर।
यो जस राम्रै छ। यो ल्याउँदाखेरि 45 किलोको थियो।
कतिमा ल्याउनु भयो?
मैले 70,000।
70,000
हजुर, पहिला पहिला तपाईँको उयो ब्याड बोकै किन्न नसकेर पनि बिग्रेँ नि म त।
हो?
अब यो खोरमा थुप्रै खर्च गरेँ होइन।
हजुर।
अब तपाईँ त्यो पहिला पहिला त 1.5-2 लाख 3 लाख पनि भन्थे, अब बिचरा 5 लाखमा ल्याउँछन् भन्छन् है अफ्रिका अस्ट्रेलियाबाट। अहिले चाहिँ पहिला 1,35,000 ल्याएको चितवनबाट, त्यो अलिक ऊ परेन राम्रो, त्यो चाहिँ राम्रै लाग्छ
ए कति सन्तान उत्पादन गर्यो यसले अहिलेसम्म?
यसले चाहिँ तपाईँको 2 वर्ष उताऱ्यो कि अरे भयो बच्चाहरू त राम्रो। यसले चाहिँ यो चाहिँ अहिले 3 वर्ष, 3 वर्ष
कति उमेरको पुग्यो यो? 3 वर्ष भयो। अझै सर्भिस राम्रै दिन्छ यसले होइन?
राम्रो दिन्छ। हजुर, यो चाहिँ साननको यो नयाँ अहिले ल्याएको यो बाटो, यो सानन
ए यो चाहिँ सानो रचना कहाँबाट ल्याउनु भयो यो?
यही तल हाम्रो किसान भाइले
ए किसान भाइले दिनुभयो।
मैले उता सम्पर्क गरेको थिएँ, त्यो चितवनको के अरे उता मकवानपुरको चिल्दाङ छ नि, त्यो त्यहाँ सरकारी फर्मबाटै त्यहाँ भनेको दिनुभयो भने पछि त्यो।
ए हजुर। ओके,
अनि
ल
हजुर हजुर हजुर, यो डुडो हो।
हेर्दै जाउँ। यो ढोडहरू राम्रै बनाउनु भएको रहेछ।
हजुर हजुर, ओके, यो उसको गराएको छु मैले त्यहाँदेखि बच्चाहरू।
हजुर, जाउँ हेर्दै जाउँ।
हजुर हजुर, यो ब्याड ब्लक भयो, यो पनि यता नि छ ब्याड, यो पनि हो एउटा।
हजुर हजुर,
यो अरू बोका मासुको लागि।
एकचोटि छिरौँ भित्र।
हजुर हजुर
कुन चाहिँ हो ब्याड?
हजुर, यो उताको यो राष्ट्रिय प्रजनन केन्द्र पोखराबाट ल्याएको मैले।
ए यो। ए हजुर हजुर। कतिमा ल्याउनु भयो?
यो त किलोको 2000 हो कि हो, त्यो झन् सानै भएर।
ए यो तिनटै बोका हो?
अनि यो त मासुलाई दुईवटा, यो चाहिँ ब्याडको, यो सानोको ब्याड यतापट्टि।
ए ल, यहाँ छ हाम्रो राजा। एकदम खोर चाहिँ मलाई मन पर्यो, एकदमै फराकिलो बनाउनु भएको।
हजुर हजुर, एकदम के ओपन के यसरी।
ओपन छ एकदमै। हो
अनि यता खास त यो पुरानो भन्छन्, तर यही ठिक लाग्यो मलाई।
हजुर।
अहिले नयाँ बनायो, गुप्पोको बनायो, फेरि छुट्टै बाहिर ढलान है तपाईँको तल किसानको, त्योभन्दा यो घाम यसो सबै।
हो हो हो। हो, यताबाट ट्याक्क मान्छे हिँड्ने फराक होइन, फराकिलो, उतापट्टि पनि राम्रो।
हजुर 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 हजुर।
ल, पाठापाठी अहिले कतिमा दिइरहनु भएको छ तपाईँले?
पाठो हेर्नुहोस् त्यस्तै छ त नि, के अरे यो 450बाट 500 वेट अनुसार कि तपाईँको 20 किलो माथि 500 भयो।
हजुर।
अनि यो माउ सबै बच्चाहरू छन् मिक्स छ त्यही हजुर। अनि यो कोही जम्नु पऱ्यो हो, त्यहाँ प्योर छ मेरो ठ्याक्कै त्यो चाडा चाहिँ।
जाउँ हेर्दै जाउँ, अगाडि बढौँ।
हजुर प्योर हो। हजुर
यहाँ खरीहरू देख्न सक्छौँ, बोयर देख्न सक्छौँ।
हजुर हजुर हजुर
ल यो
है, यो चाहिँ प्योर ठ्याक्क चाडा बसेको त्यो माउ भयो छोरी, अनि अहिलेको जम्ले छोरी।
त्यहीँ छिरौँ, त्यहीँ भएर कुरा गरौँ।
ए उता हजुर त्यो चाहिँ हजुर यो खरी नै हो।
यो टाटे पाङ्रे चाहिँ खरी नै हो। ओके, कताबाट जाने हो त?
त्यो ए उतैबाट उता ए भित्र यो चाहिँ आज त्यो के भयो है, यो हो नि ऊ भइसक्यो, के भयो के भयो त, ठिकै थियो है, मरिसक्यो।
त्यहाँ जाउँ न। यो के बिरामी हो? यो बिरामी भए ए मरिसक्यो बिचरा। के भएर मरेको यो?
खै के हो के हो त्यो अलिक कमजोर कमजोर थियो होइन, कमजोर कमजोर थियो हजुर राति, अहिले बिहान त मरिगयो।
के हो यो? बाख्रा बाख्री के बाख्री हो?
बाख्री हो,
ल यस्तो पनि आइलाग्छ है किसानहरूलाई बिचरा।
त्यही त, यो लगभग 65-75% थियो कि अब टोटल्ली लोकलहरू निकाल्नु पऱ्यो।
हजुर। अब त्यो मऱ्यो त्यसलाई के गर्ने अब? गाडिदिने कि केही?
हजुर हजुर, त्यो बिमा छ, त्यो बिमाको ट्याक्स गरेर
हजुर।
बिमा पाइन्छ?
पाइन्छ बिमा, बिमा हजुर पाइएछ, पाउनु पनि पऱ्यो, पाउँछ।
पाइएको छ पहिला पहिला? हजुर।
त्यो त्यही हो, बिमार त मलाई पनि अलिअलि होइन ऊ पढ्दाखेरि होइन पाउँछ, होइन पाउँछ।
पाइँदैन भन्छन् नि त, भुक्तानी सहज रूपमा आउँदैन भन्छन्।
त्यो पहिला प्रोड्युसरले राम्रो दिएको थियो, त्यो एलजीआईले अलि उड्याएको थियो, तर अहिले खै दिन्छ त्यो यसो बिमार भने मलाई पनि होइन 100मा 1-2 हो के अरे, त्यस्तो त्यस्तो थिएन, तर अहिले बिमारी त्यस्तो।
हजुर हजुर हजुर। ओके ल।
बिमार पनि यो पनि प्लस पनि राम्रै आयो।
हजुर हजुर। यो पानी दिने पनि एकदमै मन पऱ्यो मलाई त। ल भित्रै होइन, जति बेला पनि हुन्छ यहाँ, यहाँ राखिदिइरहनु भएको हुन्छ, घोप्टाउँदैन नि यिनीहरूले?
हो हजुर हजुर, आफूलाई बस जुन हजुर हजुर फाल्छन् खास यो बच्चा यो बोकाहरूले फाल्छन्, तर फेरि उयो राख्ने सफा गर्दै।
ल यो पनि एकदमै युनिक लाग्यो।
हजुर
बाख्रा पनि एकदमै सलक सलक परेका राम्रा राम्रा रहेछन्। ल यो छनौट गर्दै राख्नु भएको त होला नि सबै होइन?
खै हजुर हजुर, अझै छर्नु गर्नु छ कि अब अझै छर्नु गर्ने यस्ता यस्ता यो त प्योर भ्याले हो।
अझै गर्न बाँकी छ।
यो तपाईँ यो जम्ली भए पनि होइन त, यो उसले फेरि ओहो उप्या बेसी रहेछ हो नि त, हिँडिरह।
हो, उपियाँ चाहिँ के कारणले बढ्दो रहेछ बढी चाहिँ?
यो मैले होला, मैले तपाईँ खास मैला तल भुइँखोर छ, त्यहाँ तपाईँको यो ब्याउँदाखेरि राख्ने बच्चाहरू खुट्टा नअड्किनु भनेर त्यहीँबाट ऊ भएछ कि धेरै।
हजुर। उपियाँले धेरै दुःख दिन्छ बाख्रालाई।
हजुर हजुर, यो खास त भनौँ 15 माघदेखि तपाईँको यो अहिलेसम्म त पानी नपर्ने, पानी परेपछि कम हुने रहेछ कि हो। अब पानी परेपछि फेरि तपाईँको यो वनको जुका लाग्छ फेरि, यस्तो समस्या छ किसानलाई।
हजुर। कुन भन्नुभयो यी चारवटा?
हजुर, एउटा यो, एउटा त्यो, यो चारवटा
ए ए प्योर।
प्योर हो यो मेन माउ त्यो भयो। मैले उहाँ म्याग्दीबाट धनश्री भाइबाट ल्याएको, अनि त्यसले अहिले चाहिँ जुम्ले पाएको राम्रै देखिएको छ होइन।
ए अँ
देखेको छ वेट के यो छोरी अहिले जुम्ले पाएको देखिएन, यो माउ हो।
अँ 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 अँ
अनि त्यो पहिलाको जेठ छोरी भयो, यो दुईजना चाहिँ अहिले निकै वेट आउने कि तपाईँको यता।
ठिक छ ठिक छ ल।
र यिनीहरू चाहिँ लगभग 65% 50% भयो भने ठिकै नै छ। त्यही यो र यसरी चाहिँ यो कलिङ गरेर सबै यो लोकल चाहिँ निकाल्नु पर्ला हो कि यो अहिले।
अनि घाँस भित्रै दिनुहुन्छ?
हजुर भित्रै हो, भित्रै यसरी।
कति कति बजे दिनुहुन्छ घाँस?
बिहान हो के अरे, अहिले चाहिँ बिहानतिर फेरि सक्यो, फेरि थप्यो, अहिले पनि सकेको छ खास भनेदेखि।
हजुर। ए राखिदिइरहनुहुन्छ?
हजुर हजुर, अब फेरि यो माउहरू छोडेपछि फेरि दिउँसो चाहिँ फेरि हालिदिने, दानासाना अलि दिने यो घर पनि बच्चाहरूलाई।
यहाँ टुट्दैन?
यता चाहिँ ल अब सानो पाठा छुट्याउनु लागेको छु मैले त चाहिँ।
ए ए ल त्यतै जाउँ, कुरा गर्दैछौँ।
हजुर ऊ हाम्रो कामदार आयो, ओ सागर भाइ।
ल दाइ आइपुग्नु भयो। अनि विशेष गरी तपाईँको पाठापाठी उत्पादनहरू चाहिँ कसले लान्छन्?
हजुर, यता गाउँठाउँमा पनि जान्छ अलिअलि।
हजुर।
खास त मेरो मार्केट चाहिँ पोखरै हो, पोखरै हजुर, पोखरै भयो भने उता जानु त।
पोखरा। पोखरामा कसले लान्छ?
हजुर, खसी बजार, खसी बजार, अनि डाइरेक्ट चाहिँ फ्रेस हाउसमा पनि बिक्री गर्छु त्यही।
खसी बजारमा। हजुर हजुर
र खास अझै भाउ चाहिँ खै त्यही त नि, भाउ के गर्ने अब किसानको अरू चिजको मूल्य कहाँ पुगिसक्यो होइन।
हजुर
अब यो खै कृषि उपज र पशु उपजको चाहिँ अब अन्त यो उता रोकेर इन्डियातिर के के रोकेर चाहिँ अलि डिमान्ड त छ होइन, यसो राम्रो चाहिँ वस्तु निकाल्ने नै होला जस्तो लाग्छ आफ्नो।
हजुर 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 हजुर। अलिअलि यो काठ चाहिँ टुट्ने समस्या पनि आउँदो रहेछ।
हजुर, यो जोइन्टमा चाहिँ समस्या भएको त्यही।
हजुर। भनेको पहिल्यै जोइन गरे हो?
हजुर, यो अलिक छोटो छोटो भयो कि घाट कि लामो लामो भाषा लगाउ हुन्थ्यो।
ए ए हजुर। ए ल।
यता चाहिँ सबै माउ उता लाने होइन, यो ठिकै छ, यो
यो पनि बिरामी हो कि के हो? ए
ठिकै छ।
अनि खोर चाहिँ कति बाई कतिको बनाउनु भएको छ यो?
खोर लम्बाइ 27 छ, चौडाइ लगभग यो कति 5 मिटर।
उचाइ पनि एकदमै जति अग्लो मान्छे आयो भने होइन, होइन 7-8 फुट कति यहाँबाट।
हजुर हजुर हजुर, त्यही हजुर, कति 12 फिटको हो क्या कति गाडी यो तल थाहा भयो होइन। त्यही तल लगभग 4 र 3.5 गरे।
जस हेर्नलाई कम्फर्टेबल नै रहेछ, एकदमै मजाको छ।
हजुर
जाउँ हेर्दैछौँ यतातिर त त्यही भयो होइन।
हजुर
दाना कति बजीतिर दिनुहुन्छ बिहान?
हजुर, बिहान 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 दिन्छ, अनि घर बनाउन फेरि अहिले पछि दिन्छ। एउटा उठा,
ल
यो चाहिँ अहिले सानो बच्चा छ, त्यही भएर सँगै। ए
रोग लागेर मर्ने अरू समस्याहरू के के पाउनुभयो त्यस्तो?
त्यस्तो त सुरुमा चाहिँ त्यत्तिकै होइन, हचक भएर सबै बाख्रा बट्याएर आउनु उ गर्दाखेरि अलिकति दुःख पाइयो होइन। तर अहिले चाहिँ त्यस्तो छैन। त्यही भएर मैले प्रोपर त्यति बिमा गर्नु पनि नआउने गाउँठाउँमा नभए पनि त्यस्तो थिएन।
हजुर।
अहिले चाहिँ आउनुभयो अनि बिमा गरिएका, तर त्यस्तो त्यति साह्रो त्यो छैन। चिसोबाट जोगाउने औषधिहरू उपाय यताउता मेन चिसो छेर्ने त्यो चाहिँ गरिरहेको छ आफूले, जे उपचारलाई सामान्य है फोटोसोटो भर्ने।
हजुर हजुर हजुर। जाउँ
हजुर
यता जाउँ।
हजुर, तपाईँ चाप कटेर घाँस, हजुर यता बाख्रा छोड्ने।
यहाँबाट चाहिँ निस्कने ठाउँ हो।
ए अलिकति बच्चा यो लोकल माउको भने राम्रै आउँदैछ।
ए हजुर हजुर
फेरि प्रायः यो जस्तै बन्लो हनीको नि दुधहरू सुक्ने त्यस्तो लगाएको क्या मैले, त्यही भएर बच्चा चाहिँ त्यही हो प्रायः।
हजुर। यहाँबाट ट्याक्क निस्कने होइन?
हजुर यता घाँसको पनि हेरौँ के अरे यहाँ।
हेरौँ घाँस।
हजुर घाँस लाने यता घाँस यो यता पनि लगाइएको छ, त्यसै उतातिर अझै पारी लगभग 100 रोपनीमा छ भनौँ। अब यो बर्खे घाँसदेखि लिएर हिउँदे अब घाँसको जातोमा तपाईँ नेपियरका विभिन्न थरीहरू स्मार्ट सुपर अनि यो CO4हरू अनि यो के अरे स्टाइलो बदाम यस्ता छ। अनि यो भुटानी घाँसमा तपाईँको मेन्डलदेखि लिएर सनह्याम्स भयो, अनि यो डेस्मोडेम अनि इन्दु यसरी लगाइएको छ। र अरू रैथाने घाँसमा चाहिँ काब्रो यो खनीहरू राई खनीहरू पनि सबै लगाएका छन्।
यस फार्म वरिपरि नै छ घाँस खेती, काटेर ल्याउन बोक्न सजिलै।
हजुर फार्महरू पनि छ। हजुर सजिलो भनौँ। अझै यो भुइँ घाँस चाहिँ छिटो हुने बनाएर त्यो नजिक लगाएको अझै झन् सजिलो होला भनौँ।
बोकेरै ल्याउने हो, गाडी साडी ट्र्याक्टरहरू त्यस्तो व्यवस्था त छैन नि होइन?
बोकेर ल्याउनु छैन छैन, त्यस्तो छैन छैन छैन। त्यो पनि गाडी बाटो पनि अलिक त्यसरी नै छ क्या। सब त्यही हो, गर्नु सकेर त एउटा 10-12 लाखको अब गाडी लिएर दाना बोक्ने होइन, खसी बोका बोक्ने, घाँस बोक्ने भनिया हो।
हजुर।
त्यसो एउटा महत्त्वाकाङ्क्षी पनि राख्नै पऱ्यो होइन एउटा।
पऱ्यो पऱ्यो एकदम। दाना यहीँ बनाउनुहुन्छ कि किनेरै ल्याउनुहुन्छ?
होइन मैले उसबाट गर्छु खासै, किनभने हजुर पेलेट दाना, हजुर बनाइँदैन, त्यसलाई फेरि बनाइन्न।
प्यालेट दानै ल्याउनुहुन्छ? बनेकै दाना? ए आफै बनाउनुहुन्न?
दाना बनाउन मेसिन त्यत्रो चाहिन्छ। नभए आज मैले चाहिँ खास दाना भन्दा यो ठेला, मकै ठेला पिना त्यो खुवाउने र अलिक दाना पनि मिक्स गरिदिने, त्यही गर्नु। अहिले हामी गोदामतिर पनि जाउँला। यो अहिले चाहिँ यो नेपियर घाँस एकदम प्रशस्त भएको हुनाले मैले यो साइडलाई यो कटिङ राखेको छु। अब सुकाउने अलिअलि, अब त्यही 30-35% भनौँ सुकाएर अनि फेरि प्याकिङ गरेर राखेको छु अहिले हेरौँ। यो हाम्रो पुरानो कटर चाप कटर त्यति उ गरेन, त्यही भएर यसलाई मैले डिसमेन्टल गरेर निकालेर यो नयाँ ल्याएको छु। यो ठिक लगाएर हाम्रो अहिले नयाँ डिजाइनको।
हजुर।
हजुर यसरी चाहिँ यता घाँस काट्नु राख्ने। अनि यो ठाउँ अलि स्पेस कमै छ, अझ उता पनि छानो राखेर अलि यो बर्खा चाहिँ सबैले भिजेको घाँस नखुवाउने सोच गरिरहेको छु कि त्यही हो।
हजुर हजुर।
अब स्थानीय सरकारबाट यसो कार्यक्रममा चाहिँ यो पनि स्थानीय सरकारबाटै गराएको पालिकाले
ए अहिलेसम्म सरसहयोगहरू के के पाइयो राज्यबाट?
सहयोग चाहिँ यो जिल्ला भेटनेरीबाट 2 लाख लियो अहिले।
हजुर हजुर।
अनि पालिकाबाट तपाईँको बोकादेखि लिएर यस्तो बनाउनुको लागि लगभग 3चोटि लगभग त्यही 1 लाख जति गाउँपालिकाबाट भयो होला सबै टोटल।
अरू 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 अन्तबाट केही छैन?
अरू त खासै छैन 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 छैन। अनि म यो गल्फ रिटर्न विदेशबाट रिटर्न भएर निवेदन गरेको थिएँ, काठमाडौँ यो श्रम रोजगार तथा सामाजिक कल्याण मन्त्रालयबाटै सरहरू आउनुभयो, तर त्यस्तो A1 नै नभएपछि प्रदेशमा एउटा दिएको होइन, A1 नभएपछि कहाँ परेन त्यस्तो भन्दा।
परेन त्यो। तल चाहिँ यस कति राख्नु भएको छ ऊ चाहिँ?
हजुर यो त 4 फिट, उता लगभग 3.5 पुग्छ यसरी, त्यो अलि हल्का स्लोप गराएर
हजुर।
त्यही हो मलसल सर्ने यसो गराएको थिएँ। घाँस त योभन्दा अग्लै राम्रो हुनेछ।
हजुर
अब कोही त टक्क टिन्के राखेर सटर त्यो बिर्काउलाई चाहिँ जुत्तो झर्ने पनि गराउँछ, त्यो पनि फेरि लगानी चाहियो।
हजुर। हजुर।
ठिकै छ यसो भनौँ त्यही।
जेमा पनि पैसाकै कुरा आउँछ।
अब त्यो पैसाको कुरा।
हो हेर्दै जाउँ। दानाको गोदाम कता छ?
हजुर आउँछ हजुर।
त्यतै हो। अनि यो पिसाबहरू पनि सङ्कलन गर्नुहुन्छ बाख्रा?
यो भने तर त्यही भएको त नि, अब खै के के गर्ने अब यस्तै अब भन।
यो काम लाग्छ भन्छन् नि त होइन?
हजुर अनि त्यहाँ गएर एउटा चाहिँ ओहो यो त एकदम इम्पोर्टेन्ट भने त्यहाँ ड्रम पनि राखेको थिएँ मैले ऊ त्यो है, तर त्यति उ गरेर लाएन टाल्यो।
हजुर हजुर। अनि बडकुलाहरू यो
हजुर ए बर्खा उता मल खाद चाहिँ
है ठिक छ, के बेच्नुहुन्छ कि आफै प्रयोग गर्नुहुन्छ
हो बिक्छ यहाँ त, त्यही आफूले राख्छु भन्दा नि डिमान्ड चाहिँ एकदम बढाएको अहिले बड्कोलाको।
बडकुलाहरू है? कति रुपैयाँले बेच्नुहुन्छ बोराको?
त्यही चोकर बोरा चाहिँ 200 गराएको छ अहिले, 200, त्यो अलिक सस्तै नै हो।
ए
त्यही त।
यो कुखुराको लागि होला होइन?
यो कुखुराको लोकल कुखुरा राखेको छु मैले यता।
ओके ठिक छ, हेर्दै जाउँ।
अहिले यो हजुर छ यो कुखुरा अस्ति अलिक धेरै नै थियो के अरे।
फलफुलको बोटहरू पनि रोप्नु भएको छ कि? ए यहाँ थुप्रै रहेछ, ठिक छ। फलफुलको बोटहरू पनि रहेछ तलतिर।
फलबाट यो कलमिङ उनी हो, विकास आँप हो, जस असम त्यति फल लागेन। त्यहाँ तल छ एउटा
ए
तपाईँको लिचीहरू पनि छ दुईवटा बुटा। यो कागती र आँप चाहिँ आफूलाई यसो अलि खानलाई अब लिची त्यही। यो एभोकाडो खै त्यति राम्रो भएन, यहाँ अलिक चिसो पोइन्ट जस्तो लाग्यो।
हजुर हजुर।
कटहर चाहिँ मैले यहीँ लगाएको पोहोरदेखि फले त्यस्तै। यो माथि यो बिचको हाँगो के भयो सुकी जस्तो किरा सिरा लाग्यो कि त्यही।
जाउँ अगाडि जाउँ।
यो गोदा हजुर अहिलेबाट त्यो भयो भने यो साह्रै खेर गयो भनेर यहाँ चाहिँ यो गोदामहरू
साइलेजहरू बनाउनुहुन्छ? हजुर,
यो साइलिसको त्यसै गरेर चाहिँ खै त्यही।
त्यही त है, आफ्नै तरिकाले बनाउनुहुन्छ।
हजुर हजुर त्यो हेरेको छु मैले, त्यो उसको पोखरा यो राष्ट्रिय पशुपालन कार्यालयले दिएको बुलेटिन अनुसार त्यही 35-40% सुकाउने अलिअलि, अनि त्यही यो दाना रेसिपी।
प्यालेट दानाहरू,
हजुर मिसाले चाहिँ लाइट
प्यालेट दाना यहाँ त के अरू भुसहरू यस्तो ए
होइन यहाँ चाहिँ यहाँ यसरी ल्याउँछु। यो कुखुराको लागि ब्रोइलर बिटु भयो, यो चोकर, अनि यो त ठेला हो, यो मकै ठेला।
हो हो हो, ठिकै छ, ल छोडिदिनुहोस्।
यो पिना, यहाँ पिना नि छ।
हजुर हुन्छ, ल लगभग यस्तै यस्तै नै हो होइन। अब यो हेरियो।
हजुर त्यही त, हजुर
अन्तिममा अब तपाईँलाई हेरिरहनुभएका दर्शकहरू अनि बाख्रा पालन गर्न चाहनेहरूलाई के भन्नुहुन्छ?
त्यही हो मेरो अनुभवमा र अरूले पनि भन्ने गर्छन्, एकैचोटि ठुलो गर्ने होइन, सानोबाट ठुलो, थोरैबाट धेरै गर्ने। र म चाहिँ एकचोटि ठुलोमा लगाइयो, त्यो अलिकति महत्त्वाकाङ्क्षी ठुलो राखेर गरियो। हो सुरुमा चराएर सङ्ख्या त धेरै नै गरियो, तर गुणस्तर नभए हुनाले त्यसै होइन। र अहिले चाहिँ त्यही हो, अब त्यसो गर्दाखेरि धेरै स्टाफ पनि चाहिने, व्यवस्थापन गर्न गाह्रो हुने, अहिले चाहिँ थोरैबाट अब गरौँ राम्रो। र फेरि त्यो पशु र यो कृषिमा चाहिँ काम गर्ने मान्छे हुँदैन आजभोलि, थोरै नै मान्छे राखेर थोरैबाट राम्रो जति छ त्यसलाई चाहिँ एकदम क्लियर त्यसरी चाहिँ गर्नैपर्छ र केही फाइदा चाहिँ लिनुपर्छ भन्ने सोचमा छु। त्यसरी नै गर्नु होला भन्छु मैले। अरू त खास हजुर हजुर न त अन्त अरूले अब धेरैका राम्रा यसो गरेका उदाहरण पनि छन् के अरे, एउटा आफ्नो चाहिँ अनुभव चाहिँ त्यही मैले बताएको।
थोरै पाल्ने, क्वालिटीको पाल्ने होइन? हो। हुन्छ, ल समय दिनुभयो, घुमाउनु भयो, आफ्नो अनुभव राखिदिनु भयो, यहाँलाई धन्यवाद।
हजुर हुन्छ, हजुर पनि यसरी यहाँसम्म काठमाडौँदेखि आएर है यो आफ्नो फार्मको चाहिँ एउटा भिडियो रेकर्डहरू गरेर अब सबैसम्म पुर्याउनुहुन्छ भन्ने नै आशा गर्दै धेरै धेरै धन्यवाद। हजुर ठिक छ, नमस्कार।
हस्, नमस्ते।